हटाउने सरकारको अन्तिम तयारी। संसदमा वार के होला वार पार। कुलमानलाई हटाउनु भित्र के छ सरकारको स्वार्थ?
Straight Forward with Sudarshan Shrestha.
सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई काम गरेनन् भनेर होइन, हामीलाई टेरेनन् भनेर 0 अङ्क दिएको रहेछ। अझ अङ्क दिने पनि अरू कोही होइन, सुरुदेखि नै व्यवसायको पक्षमा लागेर कुलमानमाथि खनिएका ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का रहेछन्। यो हामीले होइन, स्वयं ऊर्जा मन्त्री खड्काले प्रतिनिधि सभाको बैठकमा बोलेको कुरा हो। उनले कुलमान घिसिङले सरकारले भनेको टेर्दै नटेरेपछि र नचिनेपछि 0 अङ्क दिएको बताएका छन्। एकपटक यो सुन्नुहोस्।
विद्यार्थी भएर आउनुभएका मान्यज्यूहरू पनि हुनुहुन्छ। विद्यार्थी यदि जाँचमै उपस्थित भएन भने उहाँले कति नम्बर प्राप्त गर्नुहुन्छ मलाई सोध्न मन छ। त्यस कारणले उहाँले 0 नम्बर पाउनुभएको व्यवहार म निवेदन गर्न चाहन्छु। उहाँ उपस्थितै हुनु भएन, टेर्दै टेर्नु भएन, सुन्दै सुन्नु भएन, चिन्दै चिन्नु भएन।
हुन त यो देशलाई बुढापाखाले सतीले सरापेको देश त्यसै भनेका होइनन्। अघि बढ्न खोज्यो खुट्टा तान्नेको कमी हुँदैन, प्रगति गर्न खोज्यो साथ छोड्नेहरू प्रशस्तै भेटिन्छन्। गर्छु भन्नेलाई गर्न दिइँदैन, देश बनाउँछु भन्नेलाई कसरी हुन्छ लखेट्नतर्फ न्वारानदेखिको बल लगाइन्छ। आज एउटा कुलमानले विद्युत क्षेत्रमा थिति बसाल्न खोज्दा राजनैतिक दलहरूको धरातल हल्लिएको छ। त्यही कम्पन सहन नसकेर कुलमान हटाउन पटक पटक प्रयास गरे पनि सबै प्रयास असफल भएपछि अहिले मन्त्रीज्यू राजनीतिक दलका अरू नेता र मन्त्रीसँग मिटिङका मिटिङ, मिटिङका मिटिङ गर्नमै व्यस्त छन्। अहिले त सरकारले मन्त्री परिषद बैठकबाटै कुलमानले पाएको 0 अङ्कको विषयमा स्पष्टीकरण सोध्ने र कारबाही गर्ने भन्दै पदबाट हटाउने तयारी गरेको छ। यो त कुन्नी के जाति पनि आफै झाँक्री पनि आफै भने जस्तो भएन र। अर्कोतर्फ संसद जस्तो गरिमामय ठाउँमा उभिएर ऊर्जा मन्त्री खड्काले नेपाल विद्युत प्राधिकरण नाफामा छैन भन्ने आशयको अभिव्यक्ति समेत दिन भ्याए। उनले उठ्दै नउठेको पैसालाई पनि प्राधिकरणले विवरणमा समावेश गरेको भन्दै आपत्ति जनाए। ऊर्जा मन्त्रीज्यू, तपाईले कसैलाई पैसा सापट्टि दिनुभयो, त्यो पैसा आउन बाँकी छ र तपाईले मेरो कमाएको पैसा कति पुगेछ भनेर क्याल्कुलेसन गर्नु पर्यो भने सापट्टि दिएको पैसा जोड्नुहुन्छ कि हुँदैन? यति पनि कमन सेन्स नलगाउने मन्त्रीज्यूबाट अरू के आश गर्ने? यसमा पनि ऊर्जा मन्त्री र सरकारको नियत प्रष्ट देखिन्छ। लोडसेडिङका बेला जनतालाई 18-18 घण्टा अँध्यारोमा राखेर व्यापारीलाई बाल्न दिइएको बिजुलीको पैसा विवरणमा पनि नराख्ने, उठाउँदा पनि नउठाउने होइन र?
विद्युत प्राधिकरण नाफै नाफा छ भन्ने विषय छ। मलाई पनि पहिले सुन्दाखेरि त्यस्तै लाग्थ्यो सम्मान्य सभामुख महोदय, नाफा के रहेछ त, कति रहेछ त, कसरी नाफा भएको रहेछ भनेर जान्न मन लाग्यो मन्त्रालयलाई। मन्त्रालयले यहाँ थुप्रै मान्यज्यूहरू आज कम हुनुहुन्छ, पूर्व मन्त्रीहरू त्यस मन्त्रालय अन्तर्गत काम गर्नुभएका, त नाफा के रहेछ भनेर हेरियो। एउटा नाफा 22 अर्ब व्यापारीहरूले तिर्नुपर्ने पैसा तिरेका छैनन् भनेर त्यो नाफा बाँधिएको रहेछ। त्यसको राजस्व पनि तिरिया छ। अब जुन उठ्दै उठ्या छैन, आजसम्म यकिन हुन सकेका छैन, कति नाफा हो, के नाफा हो, कति उठ्नुपर्ने हो, विवादित विषय छ। यो सम्मानित लेखा समितिमा पनि छलफलको विषय छ। हामीले पनि धेरै मेहनत गर्यौँ यसमा। यस सन्दर्भमा आउन आम्दानी हुन्छ कि हुँदैन भन्ने विषय नाफा मानेर राजस्व तिर्न पाइन्छ कि पाइँदैन, यो मान्यज्यूहरूले भनिदिनु भयो हुन्छ र उहाँलाई आवश्यक डकुमेन्ट उपलब्ध गराइदिनुहोस्। यो तपाईँलाई पनि सहयोग हुन्छ, किन तपाईँ पनि व्यवसायीबाट पैसा उठाउनु पर्नेछ भन्नुभएको छ, आम्दानी जोड्नु भएको छ। 22 अर्बभन्दा बढी उठ्यो भने त झन् राम्रो भयो नि, यसलाई सहयोग गर्नुहोस् भनियो, लिखित भनियो। 9 पटकसम्म यस्ता विभिन्न प्रकारका लिखित अनुरोध गरियो, सुन्नुहुन्न, मान्नुहुन्न।
यसलाई अर्को अर्थमा भन्यो भने टेर्नुहुन्न।
यही विषयमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि संसदबाटै ऊर्जा मन्त्रीज्यूलाई शब्दैले मिठो झापड दिए। कुलमानलाई हटाउनकै लागि र व्यक्तिगत आकांक्षा पूर्ति गर्न ऊर्जा मन्त्रीले समग्र संस्थालाई नै खराब भनेको प्रति आपत्ति जनाउँदै लिङ्गदेनले कुलमानलाई विद्युत प्राधिकरणबाट हटाएर अन्याय हुन नदिने संसदबाटै घोषणा गरेका छन्। त्यस्तै उनले कुलमानलाई 0 अङ्क दिएर कारवाही गर्न तम्सिएको सरकार आफ्नो कार्य सम्पादन मूल्याङ्कनका आधारमा कारवाही भोग्न तयार हुने कि नहुने भन्दै प्रश्न समेत गरेका छन्।
मन्त्रीले उभिएर भन्ने नक्कली तथ्याङ्क पेश गरेर प्राधिकरणलाई नाफा देखाइयो भनेर भन्नुको अर्थ के हुन्छ? के सन्देश जान्छ? भोलि हामीले देशको ठुल्ठुलो आयोजनाहरू नेपाल विद्युत प्राधिकरणको सेयर निष्कासन गरेर रकम सञ्चालन गरेर बनाउनु पर्नेछ। जलाशययुक्त आयोजनाहरू हाम्रै पैसाले बनाउनु पर्नेछ। त यो प्राधिकरण खतरामा छ, नाफामा छैन भन्ने जस्तो मनोगत कुराहरू र कुनै तथ्यले सपोर्ट नगर्ने कुराहरू मन्त्रीले रोस्टरमा उभिएर बोल्नु भएन। आफ्नो व्यक्तिगत आकांक्षा पूर्तिका लागि संस्थाको हित विपरीत हुने कामहरू गर्नुहुन्न। यदि डेडिकेटेड ट्रङ्क लाइनको 22 अरबलाई पनि त्यो 52 अरबमा जोडिएको हो भने पनि त्यो 22 अरब घटाउँदाखेरि पनि अहिले पनि प्राधिकरण नाफामा देखिन्छ। त्यसमाथि पनि लाल आयोगले दिएको निर्देशन अथवा प्रतिवेदन अथवा निष्कर्ष अनुसार पनि उसले तीनटा क्याटेगोरी भनेको छ त्यो 22 अरबमा। जसले लोड सेडिङको बेला बिजुली बालेको छ उसँग पैसा असुल्नु, त्यो समयको पैसा असुल्नु र जो लोड सेडिङ अन्त्य भयो भनिसकेपछिको त्यो पैसा नलिनु र जसको अदालतमा छ त्यसको बारेमा अहिले नचलाउनु, अदालतको निर्णय आएपछि भनेर भनेको छ। भनेपछि अहिले मन्त्रीजीको भनाइअनुसार त त्यो 22 अरब पैसा नउठाउने सरकारले टुङ्गो गरिसक्यो जस्तो देखिन्छ, होइन? यस्तो काम गर्न पाइँदैन। संसदमा हामी पनि छौँ र यस प्रकारको अन्याय र यस प्रकारका भ्रमपूर्ण कुराहरू गर्न हामी दिँदैनौँ। कुलमान घिसिङलाई एउटा म्याद तोकेर, एउटा समय तोकेर कार्य सम्पादन फारम भर्न लाउने अनि त्यो ढिलो ल्याएकै आधारमा कार्य सम्पादन फारमै नबुझाएकोलाई चाहिँ 0 अङ्क दिने र त्यसको आधारमा कारवाही गर्ने भनेर भन्ने। तर सरकारका मन्त्रीहरूको कार्य सम्पादन मूल्याङ्कन हिजो अस्ति भर्खर आयो त। प्रधानमन्त्रीको कार्यालयले नै उत्तीर्ण अङ्क ल्याएन। सबभन्दा धेरै बजेट भएको, धेरै काम गर्नुपर्ने जिम्मेवारी भएको भौतिक पूर्वाधार मन्त्रालयको त 8% पनि चाहिँ कार्य सम्पादन मूल्याङ्कन छैन। यिनीहरूलाई कसले कारवाही गर्ने? पहिले आफै कारवाहीमा बस्नु पर्यो, सरकारले नैतिकताको आधारमा राजीनामा दिनु पर्यो अथवा मन्त्रीहरू त्यसको आधारमा फेरिनु पर्यो, अनि पो अरू कर्मचारीलाई अरू अरूलाई पनि यो डन्डा चलाउन पाइन्छ।
अब एकपटक कुलमान घिसिङ आएपछि नेपाल विद्युत प्राधिकरण कति नाफामा छ भन्ने पनि हेरौँ। नेपाल विद्युत प्राधिकरणमा कुलमान घिसिङ आउँदा आर्थिक वर्ष 2072-73 मा प्राधिकरण 8 अर्ब 89 करोड रुपैयाँ घाटामा थियो। त्यसपछि प्राधिकरणले आर्थिक वर्ष 2073-74 मा 1 अर्ब 50 करोड रुपैयाँ नाफा कमायो। त्यसपछिका वर्षहरूमा प्राधिकरण लगातार नाफामा रहँदै आएको छ। आर्थिक वर्ष 2074-75 मा प्राधिकरण 3 अर्ब 44 करोड रुपैयाँ नाफामा थियो भने आर्थिक वर्ष 2075-76 मा प्राधिकरण 9 अर्ब 81 करोड रुपैयाँ नाफामा गयो। त्यसपछि आर्थिक वर्ष 2076-77 मा प्राधिकरणले 11 अर्ब 75 करोड रुपैयाँ नाफा कमाएको थियो। आर्थिक वर्ष 2077-78 मा 6 अर्ब 9 करोड रुपैयाँ नाफा कमाएको प्राधिकरणले आर्थिक वर्ष 2078-79 मा 13 अर्ब 37 करोड रुपैयाँ नाफा कमाएको थियो। त्यस्तै प्राधिकरणले आर्थिक वर्ष 2080-81 मा 14 अर्ब 56 करोड रुपैयाँ नाफा कमाएको थियो। यसरी तथ्याङ्क मात्रै हेर्ने हो भने पनि कुलमान आएपछि देश उज्यालो मात्रै भएको छैन, बरु घाटामा रहेको प्राधिकरण नाफामा पनि गएको स्पष्ट देखिन्छ। प्राधिकरणबाट कुलमान घिसिङलाई हटाउन सरकार, मन्त्री, राजनीतिक दलका शीर्ष नेता, नेताका कार्यकर्ता सबै लागेपछि कुलमान सही छन्, गलत सरकार र नियत बिग्रेका मन्त्री हुन् भन्ने आवाज पनि संसदमा सुनियो। राम्रो काम गर्नेलाई साथ दिनुपर्छ।
देश बनाउँछु भन्नेलाई अवसर दिनुपर्छ, गर्छु भन्दा पनि गर्न नदिने, देश बनाउँछु भन्दा पनि बनाउन नदिने भए एउटा सक्षम युवा यो देशमा किन बस्ने?
कुलमान घिसिङ जस्तो कम्पनीलाई फाइदामा पुर्याउनेहरूलाई हामीले मूल्याङ्कन जिरोमा गर्छौँ र उसलाई विभिन्न बहानामा आफ्नो कार्यकर्ता भर्ती गर्न पाएन भनेर उसलाई हामी निष्कासनको बहानाबाजी गरिराखेको छौँ, विभिन्न परिपञ्चहरू सृजना गरिराखेको छौँ। त्यसैले सरकार यो 103 जनाले कहिले पाउँछ, उसको 35 वर्षको योगदानको मूल्याङ्कन कहिले हुन्छ? र अर्कोतिर खबरदार पनि भन्न चाहन्छौँ, एउटा कुलमानलाई लखट्यौँ भने हामी हजारौँ कुलमान लिएर आउनेछौँ।
सरकारको आफ्नै जो मूल्याङ्कन छ त्यो सरकारका विभिन्न मन्त्रालयहरूको मूल्याङ्कनको अवस्था नहेर्ने र ठिक ढङ्गले विद्युत प्राधिकरणमा काम गरिरहेको बेलामा त्यो विषयलाई छोडेर शून्य अङ्क भन्ने कुरा आएको छ, यो के हो?
2072 साल 72-73मा नेपाल विद्युत प्राधिकरणको 8 अर्ब 89 करोड रुपैयाँ के थियो, घाटामा थियो। अहिले 2072 81 82 6 महिना अझै बाँकी छ, 11 अर्ब 36 करोड फाइदा छ। अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउने कुलमान घिसिङलाई कारवाही मात्र गर्ने होइन कि 0 नम्बर दिने रे। उहाँहरूको यदि बहस चल्ने हो भने त भोलि पास हुनेलाई फेल, फेल हुनेलाई पास, यो कस्तो हो? त्यही भएर कुलमान घिसिङलाई हटाउने जुन प्रपञ्च यहाँ गरिँदैछ र मन्त्री परिषदको निर्णय हुँदैछ भन्न सुन्नमा आएको छ। यदि कुलमान घिसिङलाई हटाइयो भने नेपाललाई अन्धकारतिर धकेलेको भनेर ठानेर सडक र सदन दुईटैबाट आवाज उठ्छ।
कति वर्ष भयो घर घरमा ग्यासको पाइप पुर्याउने भने मैले मात्रै सुने भए हो कि यहाँ भए मान्यज्यूहरूले पनि सुन्नुभयो, 10 वर्ष जति त भएछ त। अनि जसले बिजुली चुलोसम्म पुर्याउने नीतिहरू बनाउँदै थियो, चुलोमा उपभोक्ता बिजुलीको उपभोक्ता बढाउने नीति बनाउँदै थियो, उसलाई चाहिँ सरकार कारबाही गर्न एकदम तयार भएर हात धोएर लागेको छ। सम्मान्यज्यू, 1 रुपियाँ तेलको मूल्य बढ्दै गर्दा बानेश्वरमा चक्काजाम र टायर बाल्ने अखिलका दाईहरू पनि यही गरिमामय सदनमा हुनुहुन्छ। आज यति विधि चरम आक्रान्त मूल्यवृद्धि हुँदै गर्दा ती दाईहरू किन चुप लाग्नु भएको छ? म दाईहरूको पनि ध्यान आकर्षण गराउन चाहन्छु।
र यति आजको स्ट्रेट फरवर्ड। अर्को अङ्कमा अर्को विषयका साथमा उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।
Straight Forward with Sudarshan Shrestha.